विश्वस्त छु। म उपस्थित हुन नपाए पनि पक्कै पनि हजुरहरूको मार्फत नै एन्जिला मुभी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र आज मेरो अब सफल भयो भने पक्कै पनि भोलिका दिनहरूमा चाहिँ अरू प्लेयरहरूको पनि सायद मुभी बन्छ भन्ने म विश्वास छु र हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि नै दर्शकहरू पनि आइदिनु हुनेछ भन्ने मलाई लाग्छ र हजुरहरूको यही साथ सपोर्ट चाहिँ जारी रहिरहोस्। धन्यवाद।
चलचित्रको विषयमा मैले थोरै जानकारी राख्न चाहेँ। अब अघि नै सुमिनजीले भनिसक्नु भएको छ, यो फागुनको 29 गते प्रदर्शन हुँदैछ। यो चलचित्र किन पनि खास छ भने एउटा खेलाडीले गर्ने सङ्घर्ष, मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, व्यक्तिमा रहर छ, क्षमता छ र अवसर छ भने त्यो व्यक्तिलाई जन्मको आधारले कहिल्यै पनि पछि पर्नुपर्ने आवश्यकता हुँदैन। यदि त्यो व्यक्तिमा रहर छ, क्षमता छ र अवसर पाएको खण्डमा उसको जन्म चाहे सुदूर एउटा विकट ठाउँमा किन जन्मिएको किन नहोस्, उनले अवसर पायो भने उनले आफूलाई प्रमाणित गर्न सक्छ र त्यो प्रमाणित गर्नको लागि त्यो अवसरहरू प्राप्त गरेको खण्डमा उनी चाहिँ त्यो खालको क्षेत्रमा एउटा चम्किलो नक्षत्र भएर बस्न सक्छ भन्ने खालको एउटा त्यो देखाएको चाहिँ एउटा एन्जिला पात्र हो। एन्जिला पात्र भनेको मतलब एन्जिला भन्ने चाहिँ क्यारेक्टरले चाहिँ त्यो खालको भूमिका निर्वाह गरेको छ। अथवा यसरी पनि सोचौँ कि अहिलेको कप्तान हाम्रो नेपालको महिला राष्ट्रिय महिला चाहिँ यो फुटबलको कप्तान हुनुहुन्छ, उहाँको जीवनमा घटेका घटनाहरू यिनै हुन्। त्यसकारण हामीले एउटा महिला फुटबलको चाहिँ कप्तान भनेर मात्रै चिनिरहेका छौँ एन्जिलालाई भने अब यो चलचित्र मार्फत उनले भोगेका अथवा मिडियासम्म नआइपुगेका कतिपय उनका व्यक्तिगत कुराहरू पनि हामीले चलचित्रको पर्दामा देख्न पाउनेछौँ। यस अर्थमा पनि यो चलचित्र हेर्नुपर्ने, अझ बढी चाहिँ हेर्नुपर्ने आवश्यकता मैले ठान्छु। र यो चलचित्रमा मैले एकजना बाबा जसले आफ्नो एउटा जिम्मेवारी पुरा गर्न नसक्ने, आफ्नो कर्तव्य पुरा गर्न नसक्ने, त्यस्तो खालको एउटा जिम्मेवार वहन गर्न नसक्ने एउटा बाबाको चाहिँ रोल गरेको छु। अब धेरै कुराहरू त चलचित्रको निर्देशक यहीँ हुनुहुन्छ, चलचित्रको निर्देशकबाट अझ यसको विषयमा मैले भन्दा बढी प्रश्नाउन सक्नुहुन्छ, किनकि चलचित्र बनाउनको लागि उहाँले जुन किसिमको एकदमै सूक्ष्म ढङ्गले अध्ययन गर्नुभएको छ त्यो त मैले एउटा मेरो चरित्रमा मात्रै गरेँ। समग्र सिनेमा, समग्र कथाको लागि उहाँहरूले जुन किसिमको एउटा अध्ययन गर्नुभएको छ, सूक्ष्म अध्ययन गर्नुभएको छ, त्यो विषयमा मिलनजीले चाहिँ भन्नुहुनेछ। र यति भन्दै आज थोरै मात्रामा भए पनि पोखरेली चलचित्र पत्रकार मित्रहरू देखिरहेको छु। तपाईँहरूको कलमले यो चलचित्रलाई सफल बनाउनको लागि एकदमै ठुलो भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु। थोरै भए पनि एकदमै त्यो राम्रो रूपमा अथवा यसलाई कसरी चाहिँ यो प्रत्येक व्यक्तिमा जान सक्ने, त्यो प्रभाव पार्न सक्ने क्षमता भएको पत्रकार मित्रहरू देखिरहेको छु। तपाईँहरूको कलमले त्यस्तो खालको चाहिँ एउटा अवस्था सिर्जना गर्नको लागि चाहिँ तपाईँहरूले पक्कै पनि त्यो वातावरण सिर्जना गर्नेछ। हाम्रो देशमा यो सरकार चाहिँ जुन राज्य छ, राज्यले धेरै कुराहरूमा उपेक्षित गरेको छ कि त्यो खेललाई मात्रै होइन, होइन तपाईँ संस्कृतिको पक्ष हेर्ने हो भने संस्कृतिको पक्ष पनि उपेक्षित नै छन्, कलातिरको, साहित्यतिरको विभिन्न क्षेत्र नै उपेक्षित अवस्थामा छ, यो चलचित्र क्षेत्र मात्रै होइन। त्यसले गर्दाखेरि अब यो विषयमा राज्यको आँखा पर्न नसक्नु भनेको त अब मुख्य कुरा त अब त्यो मलाई के लाग्छ भने जहाँ पनि त्यो भिजनहरू, दृष्टिकोणहरू राज्यको चाहिँ फराकिलो हुनुपर्छ। सम्पूर्ण क्षेत्रलाई त्यो न्यायिक हिसाबबाट सोच्ने खालको चाहिँ त्यो खालको दृष्टिकोण हुनुपर्छ राज्यको। सिनेमामै हेर्ने हो भने पनि हाम्रै तपाईँको सिनेमामा हेर्ने हो भने अहिले क्याटेगोरीको रूपमा पो खेलकुदको विषयको कुरा मात्रै आयो। अन्य हिसाबले हेर्दाखेरि पनि विकास बोर्डबाट जुन किसिमको सुविधा प्राप्त हुनुपर्ने त्यो सुविधा त छैन। यद्यपि विकास बोर्ड चाहिँ लागि परेको छ। अहिले यो पछिल्लो चरणमा हेर्दाखेरि जुन डिसिजीले गर्नुभएको छ, डिसिजीले जुन किसिमको कार्यक्रमहरू लिएर आइराखेको छ, त्यो कार्यक्रमहरू केही हदसम्म केही सकारात्मक रूपमा लिने खालका छन्, तर त्योभन्दा पनि अन्य रूपमा हेरिने अथवा अन्य रूपका अन्य योभन्दा अघिल्लो खालको चाहिँ भनौँ न विकास बोर्डको कार्यलाई हेर्ने हो भने त ठिक लाग्दो छ कि हाँसो लाग्दो छ। तपाईँको एकदमै गैर जिम्मेवारी खालका चाहिँ कार्यहरू गरिरहेका छन्, जो सिनेमासँग सम्बन्धित नै नभएका कार्यक्रमहरू पनि छन्। त्यसले गर्दाखेरि अब यसलाई मैले बढी व्याख्या नगरिकन भन्नुपर्दाखेरि राज्य चाहिँ उदासीन छ विभिन्न क्षेत्रमा, यो कला क्षेत्रमा मात्रै होइन, राज्य उदासीन छ सबै कुराहरूमा। त्यसकारण त्यो भिजन दृष्टिकोण नपुग्नु नै हो। अब यो विषयमा अलि धेरै कुराहरू नगरौँ, फेरि यो कन्ट्रोभर्सीमा परिन्छ होइन।
परिन्न दाइ, ढुक्क हुनुहोस्।
धन्यवाद। अरू यो चलचित्रसँगै सम्बन्धित प्रश्नहरू भए अझ सहज हुन्थ्यो मलाई होइन।
यो पनि चलचित्रसँगै हो।
अब यो नीति र नियमका कुराहरू, नीति र नियमका कुराहरू भन्दा पनि चलचित्रसँग सम्बन्धित नै कुराहरू भए अझ बेटर हुन्थ्यो।
बायोपिक चलचित्र बनिनु सबैभन्दा पहिलो कुरो चुनौतीपूर्ण हुन जान्छ एउटा निर्मातालाई, निर्देशकभन्दा पनि। अर्थको कुरा आउँछ, जो कसैले आँट गर्दैन। त्यसमा हाम्रो प्रोड्युसर प्रेम कुमार श्रेष्ठले ठुलो आँट गरेर यो चलचित्र बनाउनु भएको छ। उहाँलाई एकदमै धेरै धेरै हामी सम्पूर्ण चलचित्रकर्मीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एन्जिला एउटा नेपालको महिला फुटबल क्याप्टेन जो चाहिँ नि एउटा विकट ठाउँबाट स्ट्रगल गर्दै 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 काठमाडौँ आएर ठुलो साहसले आज नेपालको वुमेन्स फुटबल टिमको क्याप्टेन भएर आज युरोपमा खेल्दैछ। युरोपमा खेले तापनि नेपालकै प्रतिनिधित्व छ, त्यहाँ एउटा नेपालकै उपस्थित छ जस्तो मलाई फिल हुन्छ। र यो कारणले पनि एन्जिला चाहिँ नि मेरो लागि एउटा विशेष छ कि हामी चलचित्रकर्मी भइसके पछाडि एउटा चलचित्र भनेको एउटा समाजको ऐना हो र एउटा हाम्रो दायित्व के भन्दाखेरि खालि चाहिँ नै कमर्सियल चलचित्र, पैसा कमाउने चलचित्रै गर्नुभन्दा पनि देशलाई हामीले के दिने त भन्दाखेरि यस्ता खालका चलचित्र पनि दिनुपर्छ जस्तो लाग्छ। अहिले भिजुअल भनेको एकदमै सबैभन्दा ठुलो पावर हो। त्यो कारणले हामीले अन्जिलालाई एउटा ठुलो साहस, सम्पूर्ण टिम मिलेर एउटा चाहिँ नि राम्रो बनाउने कोसिस गरेको छौँ। यो चलचित्र यदि राम्रो सफल भयो, सबैबाट सहयोग भयो भने अन्य यस्ता थुप्रै बायोपिक चलचित्रहरू बनिनेछ। त्यस्ता देशले बिर्सन नहुने, जोबाट हामी चाहिँ नि एकदमै चाहिँ नि प्रभावित छौँ, ती व्यक्तिहरूको बारेमा बनिन एकदमै जरुरी छ। र यसको लागि चाहिँ मैले सबैजनासँग विनम्र आग्रह गर्दछु यही प्रेस मिटबाट, स्पेसल्ली जति पनि पोखरामा हुनुहुन्छ पोखरावासी, यो चलचित्र एकचोटि गएर हेर्नुहोस्। यसले चाहिँ नि तपाईँको बच्चाहरूलाई लगेर देखाउनुहोस्, यसले जीवन के हो भन्ने कुरा मजाले बुझाउँछ। त्यसले गर्दाखेरि यो चलचित्र एउटा चलचित्र मात्रै नभइकन एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने मैले आशा गरेको छु। अहिलेलाई मैले यति नै भने। त्यो एउटा चाहिँ नि प्र्याक्टिकल्ली हामी कसैको उपनिवेश हुनु पनि परेन, त्यो अनुभव छैन नि त, हामीले त्यो भोगेको छैन, सायद त्यो भएर पनि हुनसक्छ। त्यही भएर उहाँको त्यो वार जनराको मुभी बनिनु बित्तिकै प्रायःजसो फिल्महरू सफल नै हुन्छन् र बायोपिक त झनै धेरै सफल भएको देखिन्छ। अब नेपालमा पनि कोसिस नभएका होइनन्, योभन्दा अगाडि कोसिस भएका छन्, तर कम्पेरिटिभली अरू सिनेमा जस्तो बायोपिक मुभी एकदमै जोखिमपूर्ण हुन जान्छ। मैले त्यही भएर अघि विनम्र आग्रह के गरेको भने यदि यो चलचित्र चलायमान बनाउनको लागि, चलाउनको लागि सबैबाट सपोर्ट भयो भने मेकरहरू अब यहाँ कस्तो छ भने एउटा फिल्म चल्यो भने सबै त्यही सब्जेक्टमा धुरिने हो। एन्जिलाको जुन प्रश्न छ, ऊ पहिला चाहिँ नि के अरे मिडमा खेल्न चाहन्थ्यो, पछि चाहिँ नि किपर भयो भन्ने कुरामा हामीले बच्चादेखि उसले चाहिँ नि गरेका कुराहरूमा जति पनि सिनेमामा हामीले देखाएको छौँ त्यो चाहिँ नि उसको 20-25% मात्रै हो, किन होल सिनेमा अटाउन सकिएन। सिनेमालाई कसरी बाँधेर उसको स्टोरीमा कसरी बाँधेर बुन्दै बुन्दै लाँदाखेरि चाहिँ सहज हुन्छ र त्यो सिनेमा बुझ्नका लागि सजिलो हुन्छ, त्यो तरिकाले हामीले लगेका छौँ। म विनम्र हजुरहरूसँग के आग्रह गर्नु चाहन्छु भने यदि कुनै सिनेमाको लागि एउटा मात्रै न्युज लेखिन्थ्यो भने अब यो सिनेमाको लागि तपाईँ 10चोटि न्युज बनाउनुहोस्, ताकि अब पत्रकार भनेको चाहिँ नि एउटा दर्शक र हामी मेकरहरूको बिचको ब्रिज हजुरहरू नै हुनुहुन्छ। हजुरहरूले बुझाउनु पर्यो, बुझाइदिनु पर्यो। यसलाई सफल बनाउनको लागि हजुरहरूको एउटा ठुलो चाहिँ नि सहयोग हामीलाई चाहिएको छ। त्यो भयो भने पक्कै पनि मेबी अब यही सिनेमा सफल भयो भने त यही प्रोड्युसरले साम्बाको पनि बनाउला, उहाँको त भनाइ नै छ, म चाहिँ नि सफल भएमा चलचित्र के अरे यो बायोपिक मात्रै गर्छु खेलाडी खेल क्षेत्रको भन्ने छ। त्यस्ता चाहिँ मेकरहरू चाहिँ उत्साहित हुन्थे होइन। यसमा चाहिँ तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका के अरे हुन्छ जस्तो मलाई लाग्छ। पोखरालाई हामीले प्रमोट गर्नुपर्छ भनेर त्यो कुराहरू तपाईँले पनि आवाज उठाइदिनुहोस्। मलाई लाग्छ सिनेमा र पोखराको ठुलो चाहिँ नि सम्बन्ध छ क्या, यो आजदेखि होइन। र पोखरालाई प्रमोट गर्नका लागि मलाई जहाँसम्म लाग्छ सिनेमाको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले रेड कार्पेट पनि प्रिमियर यहाँनिर ल्याएँ। अब कतिले त मलाई भन्छ यसले चाहिँ रेड कार्पेट लगाएर धुमधाम मचाउँछ मात्रै भन्छ, तर मार्केटिङ गरेको चाहिँ बुझ्दैन। एउटा जाबो लन्डनमा एउटा पिङको लागि त मिलियन मिलियन डलर खर्च गरेर मार्केटिङ गर्छ भने सिनेमा हो यार, गर्छु नि, किन गर्दिनँ। रेड कार्पेट त फेरि चाहिँ सिनेमा मेकिङको एउटा पार्ट पनि हो क्या, यो बुझ्न जरुरी छ। तर कतिले चाहिँ बुझ्दैनन्, कतिले मलाई चाहिँ यसले रेड कार्पेट मात्रै चाहिँ खालि त त्यो तामझाम बढी गर्छ भन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तोले अलिकति नबुझेकाहरूलाई बुझाइ पनि दिनु पऱ्यो। फेरि फेरि चाहिँ रेड कार्पेट यहाँनिर ल्याउँ। अब खासमा यो प्रिमियर फेरि यो एन्जिलाको पनि गर्ने भन्ने कुरो चाहिँ थियो, तर अघि हामी पारिवारिक भएकोले, परिवार भएकोले गर्दाखेरि हाम्रो जीवन सरले कुरा उठाइहाल्नु भयो। त्यसलाई अलिकति जस्तै पहिला पनि अब रेड कार्पेट मैले पनि गरेँ, उहाँको जस्तै मेरो पनि गुनासो चाहिँ के थियो भने त्यति धेरै कभरेज मैले पाइनँ क्या। दोस्रो पटक आएँ त्यो बेला पनि कभरेज नै पाइनँ। मैले पनि कुरा पनि उठाएको थिएँ, पोखराबाट कभरेज नै भएन यार, के भयो, कहाँ के पुगेन भन्ने कुरो चाहिँ नि कुरा उठेको पनि थियो। यो पटक चाहिँ तपाईँहरूले एउटा एन्जिलाको मुख हेरेर भयो भने मैले भने एकचोटि होइन 10चोटि चाहिँ तपाईँहरूले बुझाइ लेखेर भयो भने चाहिँ नि के हुन्छ, तपाईँहरूको माध्यमबाट दर्शकहरूलाई बुझाइदिनुहोस्, यो फिल्म चाहिँ पर्टिकुलर हेर्नै पर्छ है भनेर। सिनेमाबाट थुप्रै अवार्ड इन्क्लुडिङ नेसनल अवार्ड पनि मैले थापेको थिएँ, इन्क्लुडिङ हाम्रो अरू दुईजना अर्को दुईवटा क्याटेगोरी तिनवटा क्याटेगोरीमा। त्यो बाहेक चाहिँ नि बोबी चलचित्र त्यो पनि बायोपिक नै थियो, त्यो त अब सफलै भयो, हजुरहरूलाई जानकारी छँदैछ। यो तेस्रो, त्यसले गर्दाखेरि म विश्वस्त दिलाउँछु यो सिनेमा एकदमै राम्रो बनेको छ र मन पराउनु पनि हुन्छ। अब यसको चाहिँ नि जुन रिसर्चको कुरा चाहिँ ठ्याक्कै 5 वर्षै लाग्यो आजसम्म आइपुग्दाखेरि। तपाईँको हामी अहिलेदेखि होइन, अब त्यो बेलामा म बिहे गरेको थिइनँ, अब के अरे विवाह भयो, मेरो छोरी पनि भइसक्यो, के के भयो भयो उथल पुथल भने पछाडि यो 5 वर्षको टाइममा धेरै कुराहरू भयो। हामीले फेरि बिचमा ग्याप गर्दै नपुगेका कुराहरू रिसर्च नपुगेको रिसर्च गर्दै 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 फेज बाई फेज गर्दा पनि सिनेमा आउन एकदमै ढिलो भएको, नम्बर 1 रिसर्च एकदमै टन्नै छ। दोस्रो कुरो एन्जिलाको 90% हो, अब 10% त चाहिँ सिनेमा हो, त्यसका चाहिँ नि सपोर्टिङ एलिमेन्टहरू हुन्छ, ब्याकग्राउन्ड म्युजिक होइन, ब्याकग्राउन्ड सङ नै छ, अब रियालिटीमा सङ त हुँदैन। यस्ता यस्ता कुराहरूले गर्दाखेरि त्यसलाई 10% राखिदिउँ, अरू कुरा जे रियल छ त्यही नै हो।